नमस्कार, welcome back to my channel. मेरो भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु आज बेलुकी नै, राति नै मैले भिडियो स्टार्ट गरिरहेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाकै छु। त्यही भएर यहाँ झोला बोकेर म हिँडिरहेको छु। त्यही आज। अनि मैले चाहिँ आज रात परिसकेको छ, राति भइसकेको छ, भए पनि झिलिमिली उज्यालै छ होइन। मैले आज बेलुकी नै स्टार्ट गरिरहेको छु। अनि यदि मेरो भिडियोमा ल ल ल ल बाटो खुल्यो, बाटो खुल्यो साथीहरू, बाटो खुल्यो। अनि के साथीहरू, तपाईँहरूले मेरो भिडियो चाहिँ लाइक चाहिँ गरिदिनु नभुल्नु होला है, कमेन्ट पनि। अनि यदि मेरो भिडियोमा नयाँ जोडिनु भएको छ भने मसँग जोडिन सक्नुहुन्छ, मैले आज सुरुमै भनिदिएको छु होइन। म आया कस्तो झोला बगाउनु भएर म गलिरहेको छु यहाँनिर। होइन होइन हौ, म गाडी हेर्दैछु, गाडी हेर्दैछु, गाडी आयो गाडी। है यस्तो पसल खोल्नुपर्छ क्या, खुब भिड हुन्छ। म अस्तितिर फोटो यहाँ खुब खिचिन्थेँ यस्तो जताततै। यो फुल सबै झरेछ, किन होला यस्तो? हावाले हो। ला कति दिन पनि फुल्नु दिएन त। फुल त फुलिरहेको छ अहिले त, जताततै नि फुलिरहेको छ। तपाईँ मलाई वेट गर्नु न, वेट गर्नु न मलाई, भिडियो हालिन्छ भने। त्यही त गुड फ्राइडे, हामी चाहिँ के हो गुड फ्राइडे। त्यही छ, यस्तो प्याक हुन्छ अरे बिहानखेरि सबै कुद्छन् ड्युटीमा बिचराहरू। अनि बेलुकी भएपछि सबै होटल प्याक हुन्छ, गाडी त कति प्याक कति प्याक। स्टुडेन्टहरूको गर्मीमा मात्र देखेँ मैले ओके ड्रेस है। झन् बिहान म वाकबाट आउँदाखेरि त कस्तो क्युटी क्युटी गर्लहरू गइरहेको हुन्छ। गाडी पार्किङ है, उता हाम्रोतिर चाहिँ बाइक स्कुटी धेरै पार्किङ हुन्छ। होइन हौ परै, अघि हामीले बाटो क्रस गऱ्यौँ नि त्यहाँदेखि उता। गर्मीमा सरर हावा आउँदो रहेछ, एक कपाल फरर उडाउँदै हिँड्दाको मजा छुट्टै छ। तर कपाल झऱ्यो नि मेरो, धेरै झऱ्यो कोरियाको पानीले हो या केले हो। त्यही भएर म त एकचोटि मात्रै नुहाइदिन्छु, धेरै कपाल झऱ्यो मेरो। त्यही भएर तपाईँले स्कुलनिर आऊ स्कुलनिर आऊ भन्नुभएको यहीँनिर हो, मैले कुरा बुझिसकेको थिएँ। सबै ठाउँ है। कति छिटो हिँड्नुभएको तपाईँ आज? गएर पब्जी हान्नु भनेर होला नि कति न। मैले चाहिँ अब भोलि हामी राति नै गइन्छ होला सायद उता सोलतिर। अनि त्यसपछि भिडियो चाहिँ मैले आजै स्टार्ट हानिराखेको कि साथीहरू, भोलि रातितिर कुद्नुपर्ने हुन्छ नि त। अनि त्यो जाने टुङ्गा टाङ्गे हाम्रो चाहिँ केही पनि थिएन। आज अहिले आउँदा आउँदै जानुपर्छ भन्नुभएको छ, थाहा छैन। त्यो पनि फेरि हिँड्ने बेला नजाऊँ है आज भन्नुहुन्छ कि थाहा छैन होइन। आज गइएन भने त अर्को हप्ता त गइँदैन पनि। उहाँले मलाई झुक्काउनु त्यहाँ पर पुगिसक्यो। किन कुदेको तपाईँ आज? कुदेको कुदेको छ यार, किन कुद्नु भएछ? गुड मर्निङ साथीहरू, हामी चाहिँ यता सोल घरमा जाँदैछौँ। यहाँ टिकट लिएर पनि ट्रेन स्टेसन जाँदैछौँ। छुट्टी नै लाग्छ अनि भेट्छु या भेट्दैन थाहा छैन।
भेटौँ यतैबाट हो, तपाईँकै कन्फ्युजमा फेरि सोध्थेँ होला। ठिकै अस्ति जानुभएको नि यसमा त
엘리베이터를 이용하여 주시기 바랍니다. 걷거나 뛰지 마시고.
चढिसकेको छौँ। अब त्यही भेटौँला है त। साथीहरू, वेदरले धोका दियो आज पनि।
के हो?
आछु ओ यो साउलले मलाई नफाप्ने भएछ। जहिले साउल आयो पानी पर्छ, हिउँ पर्छ, के अचम्म भएको के आएछ।
तातो भयो मलाई।
घुम्न त आइयो, अब यही गेटबाट यसरी भिडियो गर्ने अनि फर्किने। भित्र छ क्या बस्ने ठाउँ? कस्तो राम्रो चाहिँ देखियो, फोटो खिच्नु पर्ने उ यस्तो यस्तोमा। ल यत्तिको त घुम्नु पऱ्यो नि अब। घुम्नु आइसकेपछि गर्नु पऱ्यो नि होइन। ए थुप्रै थिएछ, मलाई ढुक्कै थिएछ। मर्नु भन्दाखेरि त होइन, ज्याकेटमा पनि किनिन्थेछ नि।
ए होइन, ज्याकेट किनेको छ 3000 तिन मनको।
है। ओहो कस्तो कराइदिएको नि, एकछिन भए पनि लु त।
ए हराइ त्यो क्यामेरा स्यामेरा एकछिन।
ल ल ल ल गर्नु पऱ्यो नि एकछिन भए पनि, पछि हेर्नु मजा आउँछ के
कोही गेम सेम खेलेको गेम सेम पनि केही खेलेको छैन, भित्रभित्र मात्रै
होइन। अनि यस्तो छ नि त, अनि ठिकै छ, भित्रभित्रै भए पनि।
सब भित्र त बाहिर खेल्ने कोही छैन। आमा मारेछ
माऱ्यो माऱ्यो।
त। फिल्म सिल्म हेर्ने कता छ, कता जाने?
त्यो पुरै लाइन छ त, के को लाइन हो यो? छु लु त अब ल फोटो खिच्नु पर्यो अब यस्तो दिनमा। के देखिँदो रहेछ, के देखिँदो रहेछ? यस्तो लेन्सले हेर्नुपर्ने र यो चाहिँ यहाँ चाहिँ दबाएर सुन्नुपर्ने।
ओ जङ्गलमा जङ्गलमा कराउँछ।
बाहिर पानी परिरहेको यस्तो साथीहरू, आजको हाम्रो घुमघाम देख्न सक्नुहुन्छ, वेदर देखि नै सक्नुभयो होइन। अब भित्रभित्रको मात्रै घुम्दैछु, त्यो पनि अति चिसो छ। यतिको त घुम्नु पऱ्यो नि आइसकेपछि। वेदरले पनि फेल खाइदियो होइन। मेरो लैलैमा लागेको भएदेखि उहाँ पनि बितेको हुनुहुन्थ्यो अरे आज। भन्नुहुन्छ। अब यसमा जान्छौँ हामी, कहाँसम्म पुग्दो रहेछ है त।
कि यताबाट हेर न, यता यता पछाडि खुट्टातिर हेर।
हिउँ चाहिँ यो अस्ति नै देखिसक्यो
केही खेल्नु पाएन आज भाइ, सब ब्लक गरेर राखेको छ।
यस्तो
उता मजा आउँछ
झन् आजै चाहिँ म सबै कुरो खेल्ने भए आजै चाहिँ फेरि यस्तो भइदिनु भने के साह्रो घाम लाग्छ कि। वा के हो त्यो? अलिकति दिनु फेरि। घाम लाग्यो भने त म त यस्तो उफ्रिन्छु नि, फेरि घाम लाग्छ। अनि कति बिजोग भएको छु म यहाँ साथीहरू।
माथि पनि हिउँ परेको छ, यहाँ तल त परेको छैन नि त।
कहाँ?
माथि त लट्टै परेको थियो, यहाँ त परेको छैन रहेछ नि। खै त त्यति नै फरक पऱ्यो।
ए है, कति फरक। अघि हामी गाडीमा आउँदै त पनि त कति फरक थियो। म त घुम्नु नआउने भनेको हो नि उहाँ हो, अस्तिदेखिको एक महिनै भइसक्यो। अनि त्यसपछि होइन, सुरुमा चाहिँ मैले यो ठाउँ देखेर घुम्नु जाऊँ भनेको थिएँ है। अनि त्यसपछि चाहिँ म त त्यत्तिकै अब नगए पनि ठिकै छ हे भने, टाढो पनि हो भनेर सोचेको। फेरि उहाँले चाहिँ ल जानुपर्छ अब भन्नु हुने, फेरि क्यान्सल, फेरि जानुपर्छ भन्ने क्यान्सल हुने, त्यो हुँदै त्यो हुँदै चाहिँ वेदर राम्रै थियो त्यो भएकोले। तर छाता पनि किन्नु भएको छ। जे होस् मलाई नेपालमा एकदम ठिक हुन्छ यो छाता होइन। अनि यस्तो त यो सबैले नै किनेको छ क्या यता यो। अनि यता अब यता त के भन्छ, हामी भन्छौँ ब्याङ्कट होइन, त्यो टाइपको त कति बिक्री भयो बिक्री भयो क्या। यतिको चाहिँ अब घाम लाग्नुपर्ने हुन्छ, घाम लाग्यो भने फुल फनै हुन्छ होइन। अस्ति नै अब घुम्ने भन्दा भन्दै टाइम हाम्रो यस्तै पानी परेको थियो, कति धेरै हिउँ परेको थियो नि त त्यो टाइम पनि। अनि जहिले यो ठाउँ आयो कि पानी, अनि स्याटरडे र सन्डे आयो जहिले पनि पानी हुन्थ्यो। तर यो पालि हुँदैन भनेर हामी आएको, तर भयो। तर अहिले चाहिँ ऊ त्यो खेल्नको लागि हामी जानुपर्ने, कहाँ जानुभएछ अहिले गएर फेरि? ए फोटो चाहिँ खिचेको यहाँ खिचेको भए हुन्थ्यो बरु। ऊ त्यो खेलेको खेल्नु जानु भन्नुहुन्छ। ए आमै म खेल्नु र बुढो, म खेल्नु र
जिन्दगीभरि मेमोरी हुन्छ क्या, जिन्दगीभरि मेमोरी हुन्छ क्या।
हजुर।
होल्यान्डको भिलेज छ क्या बनाएको क्या,
ए आगो
विदेशीको घर बनाएको, विदेशीको जस्तो हेर न होल्यान्डको।
त्यसमा त कमै खेल्छ होला है मान्छे त्योमा
कहाँ राम्रो सानो लाइन हुन्छ त्यहाँ, सबैभन्दा मान्छे धेरै खेल्ने त्यही हो।
हो र। अनि उँधो जाँदा के होला?
एकचोटि चाहिँ हुन्छ, त्यसपछि त त्यो गुड्छ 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 गुड्छ, मजा आउँछ त्यो। एकचोटि झर्ना
अनि त्यो रोटेपिङ मात्र डेन्जर होला त।
रोपेको त्यसो घुमेको घुमेको नि त, त्यो त त्यस्तो घुम्दैन क्या त्यसरी।
अब कहिले नखेलेको रोलर कोस्टर जे भए भन्यो नि त।
म
अनि अब खेल्नको लागि चाहिँ गइँदैछ। कहिले पनि खेलेको छुइनँ क्या म, अनि नखेल्ने भनेको। अस्ति पनि लोटेवर्कमा जाँदाखेरि म खेलिनँ अरे। अनि त्यसपछि उहाँ त पहिल्यै खेलिसक्नु भएको छ नि त। अनि त्यसपछि मसँग खेल्ने रहर उहाँलाई पनि रे। अब लाइन बस्नुपर्ने हुन्छ, एकदमै धेरै देख्न सक्नुहुन्छ। पानी, हावा, चिसो, हिउँ त्यस्तै रहेछ। भए पनि मैले पुरै टोटल्ली भिडियो त मैले गर्न सकेको छुइनँ होइन। वेदर यस्तै छ नि त, अनि चिसो, हात एकदम चिसो। अनि देख्न सक्नुहुन्छ यहाँनिर हालत यस्तै छ। कता पो जानुभयो, लाइन बस्नुपर्ने हुन्छ। ल म लड्दिनँ नि, म लड्दिनँ नि।
कसो
च्यु च्यु भयो भने वा घाम चाहिँ लाग्यो।
एकछिन एकचोटि चाहिँ हुन्छ, अनि त्यसपछि त आँखा खोलिदिन्छ। आँखा
दुई दुईजना हुन्छ नि होइन?
चार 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 चारजना हुन्छ।
ए भिडियो गर्नु सक्नुहुन्छ तपाईँ? भिडियो गर्नु सक्नुहुन्छ?
ए मजाले
गर्नु ल, उहाँले भिडियो गर्नुहुन्छ। म कस्तो हुँदो रहेछ जान्छु होला। त्यो पो राम्रो थिएछ अरे आज। यस्तोहरू सायद यहाँ आज सबै सक्यो होला। यो अनि ऱ्याङ्को कलर नपाएर मैले चाहिँ यस्तो कलर हो, अरू कस्तो बेबीहरूको मात्रै थियो। के गर्नु साथीहरू, हिउँ परिसकेपछि मन नपराए पनि भिड्नु छ, किन्नु छ रहेछ। अब यहाँबाट हामी यो गेटबाट होला। म यस्तो घाम लाग्यो भने त अनि रमाइलो हुन्छ नि त। घामै लाग्छ मान्दैन पो त आज त। ए कस्तो कुदेको यो बच्चाहरू सबै लाइन छ थुप्रो। अब हामी चाहिँ यहाँ खेल्नको लाइनमा म कतिको डराउँछु तपाईँहरूले हेर्नु होला।
अब उनीहरू कस्तो खेल्न आँटेको?
खेल्न लाग्छु फर्स्ट टाइम म उहाँ पनि नखेलेको। म यस्तो खेल्ने कुराहरूमा एकदमै डराउने मान्छे हो, तर उहाँको कराले मैले अघि पनि भनि नै हालेँ होइन, केही हुँदैन अरे। तर ओह्रालो झर्दाखेरि चाहिँ यो नसा ससा मसा सबै नै चुट्टिन्छ, भए पनि केही छैन। स्वर्ग झन्डै गयो आज। भिडियो गर्नु चाहिँ दिँदैन रहेछ, तर लास्ट मरेरै बाँचिँदो रहेछ साथीहरू। ल यही हो खेलेको चाहिँ, मरेर बाँच्यो नि त। आमामा यस्तो उता झरिसक्यो गयो, म त ज्यानै छोडिदिएको के। होस् म मरे मर्छु, मर्नुको लागि त मलाई ल्याउनु भयो होला, होस् भने होइन। ल यहाँ माथिबाट सबै देख्नेसम्म मैले के अरे सबै देखाउने कोसिस गरेको छु, कतिसम्म देखिन्छ।
भरे भरे टपी कता हुन्छ क्या?
वा कस्तो राम्रो फुलहरू के, यो चाहिँ जहिले पनि हुन्छ अरे यसमा फुल भन्छन् होइन। हामी गइसकेको भने फेरि घाम लागेर चाहिँ हामी फर्केको छौँ यही फुल हेर्नको लागि। ल कस्तो राम्रो के, कस्तो राम्रो के। आमा यहीँ बसिरहँ जस्तो, तर रात परिसकेको छ, हामी जानुपर्ने हुन्छ नि फेरि। ल हामी चाहिँ यहाँ आज राफ्टिङ जाँदैछौँ कोरियाको उमा ओह्रालो छ क्या हो। ए ए
हामी चाहिँ स्काईबाट गइरहेको छौँ होइन र? हामी स्काई ल बोला खुसी केही बोल्नु छ भने है।
साथीहरू हामी चाहिँ अब हिँड्नु पल्छु
खुसी पानीले नै नुहाइयो।
निस्कँदैछौँ। अलिक यस्तो गर्नुपर्छ हौ यो चाहिँ यस्तो।
ल
अनि अब हेर्दा त डर डर पो लाग्यो त, लै लै नहल्लिने
ए
निस्कँदैछौँ। मेरो त हात पो कम्यो आज, हातै उ भएको छैन। तिनीहरू त हिँडेरै गएछ त त्यो येल्लोहरू त
हिँड्नु जाँदा पनि भयो
हिँडेर छिटो कि यसबाट छिटो।
यसबाट लाइन बस्नु पर्छ नत्र त त्यसबाट छिटो निस्कने भने चाहिँ
हामी पुगिसक्थ्यौँ होला पुग्नकै लागि त, भए पनि
सदुपयोग गरेर सुविधा दिएको, सुविधाको सदुपयोग गर्नु।
आज गल्लिएको पनि छ नि त। आज ज्यानै तातो भएको छैन मेरो चाहिँ। अच्छो कति साह्रो चिसो रहेछ हाम्रोतिर त, यस्तो चिसो छैन नि फेरि। मैले चाहिँ यो छोरालाई किनिदिएको है, अनि मैले लगाइदिएको, सबै कोरियनहरूले लगाउँदो रहेछ। अनि त्यसपछि लु न त म पनि लगाइदिन्छु भनेर आजको दिन मलाई तातो भयो। उहाँ गएपछि छोरालाई तातो हुन्छ, छोराले लगायो भने, नत्र आमाकै हो। उता सबै आइरहेको छ यसरी, ल आइपुगिहाल्यो नि होइन। तर उताको लाइन देखिँदैन क्या, देखियो के गरेको गरेर गरेर ब्याक पान्डा है।
उहाँ त जू पसेकै 300-400 दिन्छ, जू पनि हेर्नु पाइयो।
सबै चिज पाइयो पाउनको लागि चाहिँ।
तर लाइन चाहिँ एकदमै धेरै बस्नु पर्दो रहेछ, मान्छे पनि एकदमै भिड।
पान्डा चाहिँ हेर्नु लाग्छ मैले, पान्डा हेर्नु।
हामीले आज वेदरको कारण अब सबै ठाउँ घुम्न पनि सकिन्न होइन, मैले हेर्न पनि पाइनँ। ल हामी आइ पनि सक्यो, हेर्दै जानु होला। हामीले यहीँ होइन खाएको होइन,
खै कहाँ खायो यहाँ?
मैले यो अर्को हातले किन्नु पर्थेछ यस्तोमा क्याटक्के गर्ने, यो चाहिँ गाउँमा पनि काम लाग्छ नि त भनेर। अब त्यो भएदेखि चाहिँ यहाँ त्यो त नानी हुन्छ नि ऱ्यापिङ गर्ने टाइपको है, तर धेरै चाहिँ त्यस्तो।
अनि मैले त्यही त किन्नु भनेको त सुरुमा, मैले त्यही त भनेको, तिमी त्यस्तै भन्छ भनेर मलाई थाहा थियो क्या
हजुर, अनि त्यो त हो त नि,
सुरुमा त। मैले त्यो किन भनेको हो किन भन न।
हो, तर पनि केही छैन नि त, यो भएदेखि हामीले गाउँमा ओढ्नु पनि भयो नि त, त्यो पनि हुन्थ्यो।
अनि
तर त्यो त अब बच्चै प्याक गर्ने हुन्छ, प्याक गरेर बच्चै ऱ्यापिङ गर्ने टाइपको हुन्छ नि त्यस्तो।
यो खेल्ने रहर थियो, यो खेल्ने रहरै खेल्नै पाएन।
तर धेरै त्यस्तो देख्नु म त यस्तो त हेर्नै मन लाग्नु छोडिसक्यो। राम्रो राम्रो। ए हामी अघि यहाँ निस्किन्थ्यौँ, हिँड्दै निस्केको भए यहाँ, तर हिँड्दै निस्केको भए हामी छिटो आइपुग्थ्यौँ, हिँड्दै निस्केको भए छिटो आइपुग्थ्यौँ। सबैको त्यस्तै छ नि पुरा। ऊ अगाडि बच्चा
पान्डा हेर है त,
धेरै के हो यो चाहिँ फेरि?
गाडी गाडी
हजुर गाडी न सारी, अब घर गाडी।
गाडी।
हामी चाहिँ पार्कबाट निस्केर पनि अब गाडी चढिसकेको छौँ साथीहरू। आजको वेदरले अब घुमाइ पनि ठिकै भयो, राम्रै भयो, तर सबै घुम्न पाइएन होइन। मेरो भिडियो फर्स्टदेखि लास्टसम्म तपाईँहरूले हेर्दै आइसक्नु भएको छ भने थाहा भइहाल्नु भएको छ होइन, वेदर कस्तो थियो के भनेर। त्यो भएकोले अति चिसो, अति चिसो, मैले सोचेको पनि थिइनँ यतिको चिसो हुन्छ भनेर। त्यही भएर यो उहाँले चाहिँ मलाई जिस्काइराख्नुहुन्छ ब्ल्याङ्केट ओढ्नु पऱ्यो नि विष्णु भनेर, तर यो ब्ल्याङ्केट होइन, यो बर्की भन्छ हाम्रोतिर, तर यतातिर मैले मात्रै किनेको होइन, पुरा सबैले नि अलमोस्ट आजको जति सबले त्यहाँको धेरै बिक्री पनि भयो होइन। बिचमा मेरो भिडियो हेर्नुभएको छ भने भिडियोमा पनि छ। अनि यो टोपी मलाई मन पर्यो अनि होइन, त्यो भएकोले आज मेरो भिडियो लामो पनि भएको छ। तपाईँहरूले मेरो भिडियो हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। Thank you for watching my video. Bye bye.